भेटौँ।
ल फाइनली पाउद्वार गाउँ चाहिँ आइपुग्यो। गाउँ आउने बित्तिकै फेरि हल्का मसिनो पानी पर्दैछ। अब यस्तै हो होइन, बर्खाको बेला पानी चाहिँ आइरहेको छ। आज हामी यहाँ बस्छौँ, भोलि चाहिँ यहाँबाट चाहिँ खोप्रा जान्छौँ। आज चाहिँ पाउद्वार चाहिँ आइपुग्यो है त।
ए गयो जिन्दगी। अब खोलाको तिरमा जाने बेला भइसक्यो। भगवान्ले कहिले लान्छन् अब? तपाईँहरू अलि बसेर जान्छु म नि।
पाउदारको नाम चाहिँ खास गरेर यो ठाउँमा मैले थाहा पाउँदैसम्म, अस्ति भर्खरसम्म भनौँ, यो ठाउँमा घोडा खच्चरहरू केही आउन नदिने, यहाँको देउताले सन्न भनेर आउन नदिने चलन थियो। र यहाँ खुट्टा पैदल मात्रै, पैदल हिँड्ने मात्रै आउने भएकोले यसलाई पाउद्वार भनिएको चलन छ। र यहाँ चाहिँ अब धेरैजसो हाम्रै जातिहरू मात्रै छन्। हाम्रो जातिहरू मध्येमा अलिअलि दमाई कामीहरू छन्। र हाम्रो यो भूगोल एकदम विकटतामा रहेको र यहाँ हाम्रो तिलिजाहरू, हाम्रो जातिहरू कतिखेर आयो, कहाँबाट आयो भन्ने चाहिँ हामीलाई खासै यकिन छैन।
पाउद्वार गाउँबाट निस्किन्छौँ। यहाँ चाहिँ 6 बजेर 56 मिनट गइसकेको छ। अब लगभग के गर्दा 7 बजे चाहिँ गाउँबाट चाहिँ मुभ हुन्छौँ। मेन दाइ हेरिसक्नु भएको छ। आज चाहिँ मौसम चाहिँ होइन, कति दिन भएको थियो मौसम नखुलेर एकदमै समस्या थियो। अहिले भने मौसम यति राम्रो भएको छ। हेर्नुहोस् खयरको यात्रा, खयर भरानीले पक्कै पनि यो यात्राको लागि भनेर नै होला यति सफा छ मौसम, यति सफा, एउटा बादल धरी देख्नु आकाशमा छैन कि, एउटा बादल धरी आकाशमा छैन। अब चाहिँ हामी यहाँबाट मुभ हुन्छौँ है त। खयर ब्राई डेरी उद्योग, यो चाहिँ चिज फ्याक्ट्री हो। हजुर ल अब चाहिँ यहाँबाट चाहिँ लो चिज ल्याऊ सानो टुक्रा, आधी एक आधीको लाने होला
आदि नगर
झोला के कति लैजाउँ?
1210 को
1210 को।
यस्तो मान्छे ले हिजो काटी राखिदिएको एकदम है स्पेसल छ।
ल हो,
के अरे आफ्नो नम्बर नराखिन्छ
ल धन्यवाद।
त्यो ऊ उता भन्ने के अर्को लिएर गएको।
ल हामी चाहिँ अब चिज फ्याक्ट्रीको चाहिँ स्टोर होइन त यो?
हजुर,
छिमेकी त कति मिठो बसाएको।
मेरो नाम बुद्धिप्रसाद पाइजापुन हो, म यहीँको स्थानीय हुँ अनि सुरुदेखि मै छु अहिले लास्टसम्म।
लगभग कति वर्ष भयो यो सञ्चालन गर्नुभएको?
तपाईँको 2058 साल वैशाख 4 गते स्थापना भएको हो।
58 साल।
अब अहिले के अरे 82 सुरु हो। बिचमा अब 4-2 वर्ष चाहिँ त्यो कोरोनाको टाइममा चाहिँ लकडाउन भएर बन्द भयो, त्यसपछि सुरु गरेको। यो चाहिँ पाउद्वार माविको आय स्रोतको लागि स्थापना गरिएको फ्याक्ट्री हो, जसमा अब यो चाहिँ अब हामी कर्मचारी हौँ। अब गाउँलेहरूले चाहिँ व्यक्तिले चाहिँ गाई पाल्छन्, उनीहरूले चाहिँ दुध लिएर यहाँ चाहिँ फ्याक्ट्रीलाई बेच्छन्। अनि हामीले चाहिँ अब चिज बनाउँछौँ, घिउ बनाउँछौँ, बनाएर सबै खर्चहरू कटाएर बाँकी रहेको चाहिँ आम्दानी चाहिँ स्कुललाई चाहिँ बुझाइन्छ। चाहिँ गाईहरू चाहिँ व्यक्तिले पाल्छन्, उनीहरूले दुध ल्याउँछन्, उनीहरूको चाहिँ अब नापेर चाहिँ अब रिसिभर चाहिँ रेकर्ड राखिन्छ के अरे, त्यसमा चाहिँ भर पर्छ। अब जति धेर दुध ल्यायो उनीहरूले बढी पैसा पाउँछन्, जति थोरै दुध ल्यायो उनीहरूले कमी पैसा पाउँछन्। त्यसको फ्याट पर्सेन्ट चेक गरिन्छ, उनीहरूको चाहिँ दुधको चाहिँ अब गुणस्तरीय अनि अब फ्याट पर्सेन्टहरू चेक गरिन्छ। यसमा चाहिँ चिजमा राख्नुपर्ने फ्याट पर्सेन्ट राखेर बढी भएको चाहिँ हामीले घिउमा चाहिँ परिणत गरिन्छ। यसमा चाहिँ अब दुध बढी आइदियो भने उत्पादन बढी हुन्छ, फाइदा बढी हुन्छ। दुध कमी आइदियो भने अब कम के अरे उत्पादन हुन्छ, कम फाइदा हुन्छ। अहिलेसम्मलाई चिजहरू चाहिँ स्टक बसेको छैन, बिक्री मार्केट पाएको छ।
सिजनमा त यिनीहरू अब दिनमा त अब 9-10 लिटर बन्छ के अरे, ल 9-10 किलो, अब त्यतिले पुग्ने कुरा त आएन गरेर यो सबै बर्खामा बनाएको स्टक गरेर अहिले चाहिँ सिजनमा लैजाने।
ए हुन्छ।
झन् अगाडि गइसक्यो।
ल डाँडा गाउँदेखि माथिको चौतारीमा यहाँ चाहिँ क्लबले
नमस्ते।
पिसालीले हो। नमस्ते,
भेना क्लबले हो।
क्लबले हो।
अब खयर जाने यात्रुहरूलाई ढाकेर नलागोस्, यात्रा सफल होस् भनेर चाहिँ हाम्रो क्लबले चाहिँ स्वागत कार्यक्रम। ल तपाईँलाई पनि लेख नलाओस्, तपाईँको यात्रा सफल होस्।
धेरै धेरै धन्यवाद। हस्, thank you, नमस्ते।
नमस्कार।
किन यसो हुन्छ त नि? हिलडाँडा आइयो होइन, हिलडाँडा समुद्र सतहदेखि 2300 मिटरको उचाइ। हाम्रो चाहिँ यहाँ चाहिँ जसे दाईको चाहिँ रेस्टुरेन्ट होटेल जे भन्दा पनि हुन्छ। अब एकैछिन भुल्छौँ हामी यहाँ। हिल रेस्टुरेन्ट। आराम हुनुहुन्छ? बिहानै आउनुहुन्छ नि? Good morning, good morning. के पाक्दैछ कि किचनमा यस्तो? Good morning, good morning everybody, good morning.
ल भाइ,
दाइ गुड मर्निङ, नमस्कार। आराम हुनुहुन्छ? ल नमस्कार नमस्कार।
आराम आराम भाइ,
ल बिजी हुनुहुन्छ? तरकारी सरकारी छ?
तरकारी छ भाइ, ल बसौँ।
हाम्रो खाने अब विशालले खाला नि दुई थाल त खान्न किन?
विशालले खाए पो।
पेट हालेछ।
त्यति बेला नि चहलपहल त निकै हुन्छ भाइ। अब कोही तातोपानीदेखि माथि चढ्नेहरू हुन्छन्, कोही उता खोप्रादेखि झर्नेहरू। जो सिजनमा चाहिँ राम्रै हुन्छ र अफ सिजनमा पनि यो जनैपूर्णिमाको टाइममा भयो, प्लस खोप्रामा खुन निकाल्दा अनि लरेनीमा खुन निकाल्दा चाहिँ राम्रै हुन्छ भाइ।
जस्तो यहाँ तपाईँको रेस्टुरेन्ट मात्रै हो कि बस्नलाई पनि केही छ?
बस्नलाई नि छ भाइ, मेरो सबै एट्याच रुम हो मेरो, 16जनासम्मको छ।
बस्नलाई कतिसम्मको क्यापेसिटी छ? हजुर, 16जनासम्म मान्छे चाहिँ यहाँ चाहिँ अटाउन सक्छ।
हजुर हजुर भाइ, यहाँबाट हिमाल चाहिँ देखिन्न। हिमाल नदेखिने कारणले गर्दा उहाँहरूले चाहिँ आउने पर्यटकले भन्ने चाहिँ यहाँको वरिपरिको गाउँ बस्तीहरू चाहिँ मजाले देखिने रहेछ भन्नुहुन्छ। हिमाल चाहिँ ठ्याक्कै यो डाँडाले छेकियो, त्यो कारणले धौलागिरीहरू सबै हिमाल छेकिएको कारणले अलि हिमाल चाहिँ देखिन्न। यतातिर सिख, घारा, खिबाङ, घोटेपानी, चित्रे, फलाटे धेरै दृश्यहरू देखिन्छ गाउँहरू चाहिँ।
जस्तो अहिले यो खयर यात्रा गर्नेहरूको लागि चाहिँ यहाँ खाजा खाना बस्न कतिपय त बस्न पनि आयो होला नि होइन?
हजुर आए आए भाइ, अस्ति 3 दिन भयो, अहिले बिहान नै गएँ, बस्नेहरू पनि आइरहेछन्, आज पनि प्याक छ, अब आइरहेछन् भाइ।
ए ल हुन्छ, हस् धन्यवाद।
हजुर ल धन्यवाद।
ठिक छ।
हजुर ठिक छ।
पहिला योभन्दा अघिल्लो वर्ष नै आएको होइन त?
आएको नि माथि नै पुग्यो।
खयर पुगेस्।
हजुर।
झाँक्री साँक्री त बस्ने होइन होला कि के हो?
पानी पर्न लाग्यो बन्द गर्ने।
पानी पर्ने चाहिँ रोक्ने चाहिँ झाँक्री बस्ने।
हजुर।
हिजो पाउदर आएर पानी रोक्यो नि त रबिनले होइन?
हजुर।
ल सँगै जाने है।
हजुर।
फाइनली हामी हिँडेको चाहिँ हिलडाँडाबाट चाहिँ 8:45 हिलडाँडा पाउदरको माथि सिरानमा छ। त्यहाँ चाहिँ हिल भ्यू पोइन्ट भनेर चाहिँ हाम्रो जस बहादुर दाईले चाहिँ एउटा रेस्टुरेन्ट अनि होटेल नै छ। त्यहाँ बस्नको लागि पनि सबै एट्याच रुमहरू छ। त्यहाँको चाहिँ कन्ट्याक्ट चाहिँ डिस्क्रिप्सनमा राखेको छु, हेर्नु होला। अनि एकदमै त्यहाँबाट हिमाल नदेखिए पनि अन्य गाउँहरू जस्तो खिबाङ, घार, सिकहरू यति राम्रोसँग देख्न पाइन्छ। पुनिल अनि फलाटे ती ठाउँहरू चाहिँ मजाले देख्न पाइन्छ। हिलडाँडाको विशेषता त्यही हो, 2300 मिटरको उचाइमा छ त्यो। आज चाहिँ मौसम एकदमै सफा छ, धेरैजना खयरको लागि चाहिँ हिँडिराख्नु भएको छ। हामी पनि यात्रामा चाहिँ निरन्तर जोडिरहेका छौँ। अब हेरौँ मौसमले आज दिनभरि हामीलाई कतिको साथ दिन्छ है।
हुन्छ नि त, भारी बोकेर आएको त हो नि। मकै पोख्यो ठारो जाने उकालीमा कसले मकै पोख्यो, घर लाउने घर सुहाइने छैन भने कसको भुँडी बोक्यो, रेल खस्यो बम्बईमा, म त बोले जाँडको बोतलमा।
सुन्तरा
कुरा मेला जस्तो भयो त घर किन झ्याउ
मेला जस्तो थियो घरको रे झ्याउ रेल खायो बम्बईमा, मै त बुढो एकजनाको बोतलमा, हाई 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 रेल खायो बम्बईमा, म त बुढो एकजनाको बोतलमा।
लरेनी आइपुग्यो। लरेनीको यहाँको हाइट चाहिँ 2690 उचाइमा छ र यहाँ पनि एउटा चाहिँ होटल रेस्टुरेन्ट नै छ लरेनीमा, खाना र बस्नको लागि सुविधा। हामी तलबाट लगभग 8:45मा हिँड्थ्यौँ भने यहाँ चाहिँ 9:45मा चाहिँ लगभग 1 घन्टाको अन्तरमा आइपुगेछौँ। अब हामी लरेनीमा रहेको चाहिँ यो होटेलमा छिर्छौँ, यहाँ खाना खाएर यहाँबाट चाहिँ बिस्तारै निस्किन्छौँ है। खाना खानुभयो र भाइ?
छैन दाइ, भर्खरै आएको दाइ।
ए ल, हामी चाहिँ लरेनी आइपुग्यो। खाना पाक्दैछ?
पाक्दैछ। ओहो राम्रो राम्रो।
ओ आराम हुनुहुन्छ? ल
आरामै सन्चै हुनुहुन्छ? कतिको दुःख भयो?
ए ठिकै छ नि, यतिको त हिँड्नु पऱ्यो नि होइन र?
Welcome to Lareni है।
ल धन्यवाद।
पर्यो
यहाँ 2690 हो, कति छ?
2650, ठ्याक्कै 2650।
50 50 90, 90 देखाउँदो रहेछ, त्यहीको आसपासमा। ल ल मजाले खाना बाँड्नुहोस्। खाना त छ होला नि? ल ल ल ल, बिजी हुनु पऱ्यो नि।
खाना छ।
अब लरेनी आइपुगेको छ। 2650, 2600, मेरोमा चाहिँ अल्टिच्युड 2690 देखायो, यहाँ चाहिँ 2650 भनेको चाहिँ जो आसपास हुन्छ। लरेनी पुन रेस्टुरेन्ट। ल यहाँ बसेर खाना खाएर निस्किन्छ।
नमस्कार।
ल नमस्कार मेरो दाइ, ल बनाउनुहोस्।
भर्खर आउनुभयो?
हजुर हजुर,
ए ल ल।
पाहुनालाई खाना कति गयो भ्यानमा दाइ?
बिहानमा बेलुकी बसेको पाहुनाहरू गयो गरे 25-30 जना यही खाना खाएर गयो। अहिले चाहिँ खै थुप्रै आउँदैछन् रे भन्दैछन्। अब
आज त पकाएर राखे हुन्छ।
एकदिनै हजुर माथि तपाईँ खपरै जानु पऱ्यो नि।
अब यहाँ त माथि पाउँदैन है।
यहाँ त्यसै हतार बनाइदियो तर नीलकुमार जाई
मलाई यहाँ गर्न खोज्नुभएको यो लगभग कति वर्ष जति भयो हजुरले?
10 साल
10 वर्ष त भयो है यो व्यवसायमा लागेको।
10 साल पुग्नु लाग्यो कि 10 साल पुगिसक्यो होला। अस्ति पुसमा 10 साल पुगेको थियो। अब
अब सिजनको बेला र यो खयर पूजा र अब यहाँ चौरीको खुन निकाल्ने बेलामा अलिकति बिजी हुनुहुन्छ होइन?
फाल्गुनमा चाहिँ चौरीको खुन काट्ने मेला लाग्छ त्यहाँ पोलतिर तम्बुमा हाँडीखल्टामा।
हजुर
यहाँ चाहिँ पाहुनाहरू बस्छन्, प्याक हुन्छ, बिचमा बिक्री हुन्छ, त्यति बेला रहिलो हो। दुईवटा चिसो हाल्ने कुरोहरू आया भाइ।
ठिक छ नि, झन् अर्ग्यानिक देखिन्छ।
पानी चालु भएर के हराइन्छ कि सपना देख्दा नि भाद्रु पापडु देखिन्छ यो।
पापड, यो चाहिँ अर्ग्यानिक च्याउ।
भन्नु नि त खाइहाल्नु
डल्ले खुर्सानी देऊ देऊ एउटा।
नभए हाफ खानुहुन्छ नि, हाफ छ।
Thank you. झोलामा हाल्दा नि, यता झोलामा हाल्यो नि भयो त।
हाल्ने एकछिनमा त्योभित्र अटाम्ने जसले अटाम्दो
खाइदिउँ होइन।
त्यही पो रहेछ नि।
कोल्टुला खानु रहेछ है।
रबिनले झोला पाइसक्यो एउटा बोक्ने झोला।
दुईटा अझै थप्छ र, अझै एउटा झोला थप्छस्?
झोला बोक्ने पाइसक्यो।
होइन भयो, अब नथप्ने।
तिनवटा त थप न।
अब त आमा कहाँ छैन नि।
सर्नुहोस् अब, दुईवटा त बोकेछस् होइन।
अब त सक्नु भयो।
बरङ्जा, बरङ्जाको हिरो हो।
भात खानु लाग्यो।
भात खानु लाग्यो। मिठो छ भात? यो के हो यो?
भात मिठो। यो पानी, तातो पानी,
तातै पानी रहेछ।
तातो पानी हो क्या, तातो पानी भन्ने यसलाई ऊ भन्ने होइन, तातो पानी खाने क्या यहाँ।
भात हिट होइन।
भात ओह्रालो लिनु पऱ्यो।
खै त तेरो दोस्त खै?
मेरो दोस्त
तेरो रामे होइन? रामेलाई बोलाइ। ल ल हिँड हिँड। ओके।
भयो ल लाग्यो त खयरको यात्रा अब के गर्नु।
लरेनीमा पुरै बिजी हुनुभयो दाइ चाहिँ। हामी चाहिँ खाना खाएर लरेनीबाट ठ्याक्कै 11 बजी निस्क्यो। लगभग 1 घन्टाभन्दा अलिकति बढी बसिएछ। निस्किने बेलामा चाहिँ हुस्सुले चाहिँ ट्याक्क ढाक्यो। अब चाहिँ देखिँदैन भ्यूहरू चाहिँ। शीतल चाहिँ भयो। अब खासै भ्यू चाहिँ नदेखिएला। अब बिचबिचको मात्रै फुटेजहरू, इम्पोर्टेन्ट कुराहरू लिन्छौँ। सम्झिस् विशाल?
सम्झिरहने मन ढुकढुक पारेर नि हिँड्नु लाग्यो।
यो आउने जाने पुर्ने होइन त? उठाउँछु भनेको? हँ, उठाउने होइन, यो आउने जाने पुर्ने।
गादा हो रे ल गादा।
रिल्याक्स गर्दै जाने क्या उकालोमा।
त्यही गरी जाने हो।
जसले धपरी गर्यो त्यो माथि गएर सुत्यो।
सुत्यो माथि माथि गएर तत्कालै सुन्ने ढाकर लाग्छ, तोर ढकर लाग्छ।
के काम त्यस्तो? एकछिन पसिना पसिना सुक्नु दिनु पऱ्यो यहीँ छातीमा। बरु कपडा फेर्ने न्यानो। ल बडो रमाइलो गर्दै आइएछ।
तपाईँ नानो नि त गिरो लगाइदिन्छु नि।
यिनलाई चाहिँ हामी तलमाथि आउँदा सुर्ती चढाउने र खास गरी यहाँ चढाउने भने हो त बासा हो, बासा सुर्ती हाल्ने उहिले पुनःको बासा के अहिले त हरायो।
कस्तो बासा भन्नाले
बासा हाल्ने चिलिम, कङ्कट, अहेरो, झुलो हाल्ने हुन् त्यो बासा। उहिले पनि बुढाहरूले खेलाउँथे त्यो बासा र सुर्ती चढाउने ठाउँ यहाँ हो।
यहाँ चराएर जस्तो के मनोआकाङ्क्षा यहाँबाट जस्तो।
हजुर, यहाँबाट माथि जाँदा ढाक्रो नलागोस्, दुख बिमार नहोस् भनेर हामीले पुकार गर्ने हो यहाँ उहाँलाई।
उहिले पुनः
खास गरी यिनी चाहिँ के हुन् भने एउटा गाई गोठाला थियो अरे लाटो, अनि त्यो लाटो मान्छेले गोठ सार्दाखेरि त्यो लाटालाई गाईले घुचेटेर भिरबाट खसेर मरिछ। अनि उनी चाहिँ यहाँ डेरीवासको मण्डली भनेर उत्पन्न भएर बसेको हुन् र हामीले उनलाई डेरीवासको मण्डली भनेर मान्छु के। पुग्यो डेरीलाई बास।
यहाँ चाहिँ थालरी ठाकुर भन्ने अहिले आएर थालरी मण्डली भनेको छन्। यहाँ यो अरालमा एउटा ठकुरी वंशको यहाँ लिसो पासो गरी बस्थे अरे उहिले सत्ययुगमा। यसले लिसो पासो गर्दै गाउँमा लगेर अन्न साठी लिएर खाँदै गर्थ्यो अरे। त्यो सालमा ठुलो हिमारी परेर हिमले अछतिर त्यो मान्छे यहीँ मऱ्यो। त्यो भएर उनलाई थालारी ठाकुर भन्थे, थालारी मण्डली भनेर पछि लेखेको छन्।
माइली त अझ न माइली
ए भनेपछि यहाँ पहिला ठकुरीहरू नै आएर रहेछन् होइन?
कुन चाहिँ ठकुरी वंशको उनीहरू थालारी मण्डली पहेँलो दाजा, उनीहरूलाई पहेँलो दाजो चढाउने हो तिनलाई। हामपालको मुख्य भूमिमा छ, खास गरेर हामपालको बगाले भाइ मुख्य भूमि भन्ने हुन्। यिनलाई चाहिँ खडेरी पऱ्यो भने पानी माग्ने यिनलाई हो। यिनीहरूको वासस्थान चाहिँ यहाँभन्दा अलि पर छ, यहाँभन्दा उतापट्टि। हामीले खडेरी पर्दाखेरि पानी माग्न आउँछ क्या, पानी पनि पर्छ उनलाई माग्यो भने। र यिनलाई चाहिँ हामपालको बगाले भाइ मुख्य भूमि भन्ने हो।
प्रायः ठाउँ गाउँठाउँहरूमा त्यो पानी डाग्ने ठाउँहरू हुन्छ नि, जस्तो पाउदरको चाहिँ यहाँ हो।
हजुर, यहाँ भन्नाले उनको वहाँ बस्ने ठाउँमा उनको साइड गरी बनाइयो।
पारेर यहाँ।
हामी पानी माग्नु जान्छौँ, उनी बस्ने ठाउँमा जान्छु। यो ठाउँको नाम दोबाटो हो। यो नार्चेङबाट पनि आउने बाटो यतातिर छ, पहिले पाउदारबाट आउने यहाँ भेट हुने ठाउँ डाँडा भएर यसलाई दोबाटो डाँडा भन्छन्। र गीत पनि छ यहाँ, सेदो गीत छ। पुग्यो दोबाटो डाँडा।
हामी चाहिँ गाई गोठालो देउराली राते भन्नेमा आउँछौँ। यहाँको हाइट चाहिँ 3350 मिटरको उचाइमा छौँ हामी। 3350। अब हामी पुग्नुपर्ने चाहिँ 3660 भनेपछि अब अझै 300 जानु छ माथि। सबैलाई सन्चो बिसन्चो ठिकै छ गरे नि, ठिकै मान्नै पर्यो।
ठिकै गर्ने त होला नि अब।
भन्ने त होला नि, भन्ने त मिलेन क्या, ठिक छ भन्नै पर्यो नि होइन भविन?
ठिक छ, ठिक छ।
भविन चाहिँ माथिको मेन हो कि के हो मार हान्ने?
कहाँ मैले मारान्ने, कहाँ मारान्नेहरू त आउँदा भोलि आउँछन् होला।
हो अगाडि गए ला कदम चाल त यसले त है यार, ले त मलाई नि।
बाबु है बाबु
आईलाई पुग्यो रातेको खर्क। कहाँ घापे आउनु कहाँ फुलैको बगान।
ल यात्रा चाहिँ एकदमै गुड होइन, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। हामी चाहिँ उपल्लो रातेबाट 3440 मिटरको उचाइबाट चाहिँ अब अगाडि बढ्यौँ। 2 बजेर 45 मिनट क्रस गरिसकेको छ। अब भने बादल चाहिँ लेकमा हल्का हल्का हुस्सुभित्र अब गुनगुनाउँदै हिँड्ने हो। यी सबै खोपराको सिद्ध यहाँ आउने बेला ठ्याक्कै पानी आएको भएर यहाँको चाहिँ केही सिन चाहिँ हामी भोलि लिन्छौँ है। 3 बजेर 37 मिनट जाँदा चाहिँ हामी खोपरा नजिकै आइपुगेका छौँ। खोपरा सिद्धको थानबाट म चाहिँ अगाडि बढिसकेको छु। त्यहाँको दृश्य भने अलिकति क्यामेरामा चाहिँ कैद गर्न सकिएन। भोलि बिहानी पखमा चाहिँ एउटा सेदो गीत छ है, त्यो चाहिँ हामी बिहानी पख आउँछौँ त्यहाँ। अहिले चाहिँ हामी पानी परेको एकैछिनको पानी थियो होइन, त्यसले चाहिँ सबैलाई भिजायो, प्लास्टिक ओढ्ने नै बनाइदियो। जाँदैछौँ अब नजिकै, अब लगभग 5 मिनट 5-10 मिनटमा चाहिँ खोपरा चाहिँ पुग्छौँ है। खोपरा डाँडा आइपुग्यो होइन, 4 बज्न लागेको छ। यहाँ चाहिँ व्यवस्था चाहिँ तलतिर दुई ठाउँ, यहाँ चाहिँ बाल शिक्षा स्कुलकोले पनि सञ्चालन गर्नुहुन्छ। म चाहिँ पहिले यहाँ भनेको छ होइन। नमस्ते धौलागिरी एन्ड यो चाहिँ तलको खोपरामा आइपुग्यो। अब यहाँ बस्छौँ। अब केही तातो चिसो के के छ मागेर लप्काइहाल्ने, ल भित्र पसौँ है त। ल ल ल ल ल ल नमस्कार है, नमस्कार सबैलाई। के हो त नि यस्तो सुप्रभात। हेलो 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 नमस्ते। ओहो यार पुष्प दाइ के के चाहिँ आराम हुनुहुन्छ दाइ? कहिले हो र हजुर, कहिले आउनुभयो? ए हो, ग्याङ चाहिँ लरेनीबाट हिँड्नुभएको तपाईँहरू? किन चाहिँ लरेनीमा लथालिङ पारेछन् भनेको त ग्रुपै यस्तो हिँड्नु भएको रहेछ र।
ठाउँ नपुगेर त्यो बोर्ड।
ओ my God, आजको भ्यू त यार बब्बाल भन्दा पनि बब्बाल। तलको चाहिँ पुरा बादलले ढाकेको होइन, यो साइडहरू पनि बुकी फुलहरू देखिन्छ। उता भ्यू पोइन्टतिर जाँदैछु, त्यहाँ पूजा गर्दै हुनुहुन्छ, त्यहाँ पुगेर फर्कन्छ। अनि धेरैजना चाहिँ खयर खोलाको लागि निस्किसक्नु भएको छ। हामी चाहिँ अलिकति टाइम लिएर खयर खोला नभइकन हामी कालीभाराहरू पनि हेर्दै लास्ट डेस्टिनेसन त खयर खोला नै हो, त्यहाँ पुग्छौँ।
यो खपराको सिद्ध भन्ने यहाँ हाम्रो ठाउँ चाहिँ पुरै देउतै देउता भएको ठाउँ छन्। यो ठाउँमा तिनवटा सिद्ध छन्। एउटा सुनबोके ढुङ्गाको सिद्ध भन्ने मुनि छन्, एउटा भैँसी दलिने ढुङ्गाको सिद्ध भन्ने त्यहाँ छन् र यिनी खपराको सिद्ध भन्ने हुन्। र यहाँ जात्राहरू या साधारण मान्छे केही समय उँधो उमाउँदाखेरि दुख बिमार नहोस्, ढाक्रो नलाओस्, हाम्रो दुख्ने पिर्ने हरण गरिदेऊ भनेर उनीहरूलाई शरण परेर हिँडिन्छ। आईलाई पुग्यो खोपरा सिद्ध।
घारे जरबुटो हो सीता। डाँफेको चरण। डाँफेको चरण। हा हो खोपरा डाँडा कुहिरोले हे ढाक्यो।
ल खोप्रा डाँडाबाट अब हामी निस्किसकेका छौँ। धेरैजना गइसक्नु भएको छ। अब हामी चाहिँ केही छौँ, केही आउने। आज चाहिँ धेरै जसो फेरि भोलि खयरखोला चाहिँ एकदमै प्याक हुन्छ होइन, किनभने पर्सि चाहिँ बिहानै जानुपर्छ।
माथिबाट त ताता देखिन्छ त।
धेरैजना चाहिँ खयरखोला प्याक हुन्छ भनेर गइसक्नु भएको छ कि। हामी चाहिँ अलिकति सेतो गीतहरू गाउँदै जाने, टोलीसँग जाने हो। अलिक टाइम लिन्छौँ। हामीलाई चाहिँ अलिक समस्या छैन, किनभने हामी चाहिँ ट्याङ्क टँगेर बस्छौँ अनि माथि चाहिँ ठाउँ पाउनु भनेर धेरै चाहिँ गइसक्नु भएको छ।
5 दिन सुत्केरीले गारेको ढुङ्गा हो। उहिले सत्यमा यो पाङदुर खोला भन्नेमा भेरागोठ रहेछ, भेरागोठला। अनि उसको त्यो भेरागोठलाको खर्च सकिएर भोकै भएछ, खुकुरीको दाप हालेर सुतिछ। त्यहाँबाट गोठो खर्च नभएको थाहा पाएर यो उसको बुढीले गोन पानी गएर पाङदुर काटेर ल्याएर घर भुटेर घट्टामा गएर उहाँ पाङदुर खोलामा खर्च लिएर जाँदाखेरि ढेँडो पकाएर लु उठ बुढा खानुभन्दा त त्यो खानु भनेर कसियो, तर त्यो दाप निकाल्दा त त्यो पेट रित्तिछ अरे, मरेछ त्यो बुढा। त्यहाँबाट त्यो 5 दिनको सुत्केरी आमाले चाहिँ उसको बुढालाई उतै छोड्यो, यहाँ आएर उसको चिनो भनेर 5 दिनको सुत्केरी आमाले ढुङ्गा गारेर गएको। घोडी र गौरा गारेको हो ढुङ्गा।
भैँसीको चरण बाङ पुता जुङ्ख अर्क भाइलाई अंश भो। जरीर बाङ मुसा बन्ख अर्क चेलीलाई दाइजो भो।
को जोर मण्डली भन्ने उहिले सत्यमा भेडागोठ उँधोलीमा तल फर्काउने क्रममा यो भिरको डिलमा ढक्सामा जुम्ले बच्चाहरू राखेर यहाँ बिसाएर भेडा फर्काउनु गएछ उता। भेडा फर्काउनु जाँदा भेडा फर्काएर ल्याउँदाखेरि त्यो भेडाले त्यो ढक्सा घुचटेर यहीँ नहुँदा दुईवटा जुम्ले बच्चाहरू मरेर रहेछन्। तिनीहरूलाई चाहिँ हामीले लाकुसेवा जोर मण्डली भनेर मान्छु अहिलेसम्म। र यहाँ एउटा गीत छ। लाकुसे डाँडा जो मण्डली चराइदेऊ फुल पाती। आईलाई पुग्यो फाल हाल्ने सिद्ध। भन्नुभयो। चराइदेऊ अछेता। ल नमस्कार।
ओ मुक्त कुमारी पाइजाको कसैले आयो सुनौलो सिद्ध, उहाँलाई मनले आँटेको ताकेको पुरा गरिदेऊ, चाँडोको ठुला गरिदेऊ, दुख बिमार नहुने गरिदेऊ।
कामधेनु गाईको फाल भन्ने चाहिँ उहिले सत्यमा कली लाग्ने बेलामा यो पृथ्वीमा 7 जुन 7 घाम भइछन् रे। 7 घाम 7 जुन नहुँदाखेरि तल तलतिरको यो जीवजन्तुहरू, मान्छेहरू, पशु पन्छी जम्मै यो हिमालतिर चिसो खोज्दै आइछन्। त्यतिखेर 7 घाम 7 जुन हुँदा यो ढुङ्गा माटो सबै पग्लिएको बेलामा कामधेनु गाईले यो ढुङ्गामा टेकेको पाइला भन्ने बुढा पुराणहरूले भनेका छन्। त्यही नै हो। कामु र धेनु गाईको फाल। चराउला घाँस पानी।
हामी कामधुने यो गाईको फाल भएको ठाउँबाट चाहिँ सिधै चाहिँ उकालोतर्फ लागेका छौँ। यो यात्रा भनेको चाहिँ हामी चाहिँ कालीभारातर्फ जाँदैछौँ है। अब यो पटक चाहिँ मेरो पनि नयाँ चाहिँ डेस्टिनेसन हो यो कालीभारा चाहिँ। अब कतिको हाइटमा छ त्यो चाहिँ माथि गएर हेर्छु, डिस्क्रिप्सनमा पनि राख्नेछु। धेरैजना हिँडिसक्नु भएको छ। अब हामी चाहिँ कालीभारा गएर त्यसपछि उता सिधै हामी चाहिँ नौलो पनि निस्किन्छौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ यात्रा सुरु गर्दै गर्दाखेरि यतिखेर टाइम भनेको चाहिँ 12:26 गइसकेको छ है। ल ल जाउँ, ल bye bye, हिँड।
Bye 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 bye, see you soon. Video.
काली भारानी को हुन् भन्ने विषय भन्नुपर्दा हाम्रो खयर भारानीको 9 बहिनी भारानीहरू मध्येमा यिनी एक बहिनी हुन्। तर यिनी कुन बहिनी हुन् भनेर अहिलेसम्म हामीले पहिचान गर्न सकिएको छैन। दोस्रो नम्बर कुरा, उनलाई पूजा गर्ने तरिका कसरी हो भन्ने विषयमा यिनलाई सबभन्दा पहिले त गाईको धार गोबर चाहियो, 9 रेखी 9 बे 9 रोटी गर्नु पर्यो उनलाई, र पानीको साथ धार। र जो कोरी पूजा दिने जुन अर्थ छ, कोरी पूजा दिनेमा सबभन्दा पहिले गणेशलाई, अनि जगतको धनीलाई 3 वर्णे, र यो मसानलाई कालो धाजा कालो अछिता, र यो खोवाको उता भारानी खयर भारानीतिर गोसा भारानीतिर पूजा आज भए तापनि उनीहरूको लागि निम्तको लागि उनीहरूलाई पनि कोरी पूजामा सम्झिनुपर्छ।
तेस्रो नम्बर कुरा आयो, यो केले पूजा गर्ने, कस्तो खालको मेरोले पूजा गर्ने भन्ने विषयमा यहाँ पूजा गर्ने मेरो चाहिँ बाख्राको कालो बोका हुनुपर्छ र बाख्राको कालो बोकाले पूजा गर्ने हो यहाँ, अरू बाँकीले चल्दैन। अर्को कुरा यहाँ के को लागि पूजा गर्ने त भन्दा काली भरानीले पूजा गर्ने मुख्य उद्देश्य भनेको यो चौपाईको विषयमा भेडाहरू बाख्रा के पालिएछ त्यसको वृद्धि होस् भन्ने कामना गरिन्छ। र हाम्रो काली भरानीको महिमा धेरै पहिलेदेखि जतिखेरबाट यो खयर भारानी सुरु भयो त्यतिखेरबाट नै यो काली भरानीलाई पूजा गरेको पाइन्छ। आईलाई पुग्यो काली भरानी आमा। दर्शनै गर्यौँ है। कालोमा कालो बाखरी हे बोका। भरानीलाई भक साल भेटौँला। खैर जाने जात्राहरू जाँदा त्यहाँ खपरामा छेला हान्ने, छेला हानिसकेपछि को सारे हान्छ त्यहाँ कसले जित्छ, त्यहाँबाट माथि गएर ढुङ्गा उचाल्नु पर्ने। माथि ढुङ्गा उचाल्नेमा पुगेपछि अब त्यो ढुङ्गा कसले धेर उचाल्छ फेरि त्यहाँ बल दजाउने गरिन्थ्यो। अब त्यहाँ तल छेला जित्नेले माथि ढुङ्गा उचाल्ने मान्छे जित्नु सक्छ कि सक्न भनेर बल दजाउने भएर त्यसलाई ढुङ्गा उचाल्ने देउराली भनेको हो। र त्यहाँ अहिलेसम्म त्यो छेला जित्नेहरू मान्छेहरूको नाम पुरै त्यहाँ लेखिएको छ। र यतिखेर त अब खपरामा छेला खेलाउने चलन पनि हरायो, त्यही भएर त्यो डाँडालाई ढुङ्गा उचाल्ने देउराली भनिएको हो। नौलो वन हाम्रो वनको चार वन भन्ने छ, एउटा जलजला, नौलो वन, खयरखोला र भाराथान, यो चार वन हो। त्यो मध्येमा एउटा नौलो वन मा भेडा सबभन्दा सुरुमा भेडागोठ भेटिन्छ। त्यही भएर परदेशीहरूले नौलो वन नयाँ नौलो देखेला नौलो वन भन्ने नाम बस्यो। र त्यो चार वनको भूमे भनेर चार वनको भूमे जलजला, नौलो वन, खयरखोला र भाराथान, यो चार वनको एउटा ठुलो भूमे छन्। तिनलाई चाहिँ अब भेडा गोठालाहरूले उमुलीमा माथि शिरखर्क पुगेपछि एउटा भेडाको थोमाले पूजा गर्छन् त्यो चार वनको भूमेलाई। र त्यो चार वनको भूमेलाई पूजा गर्ने ठाउँ चाहिँ त्यो खयरखोला र नौलावनको बिचमा छ। त्यही भएर त्यसलाई नौलावन भनेको र चार वनको भूमे भन्नेको चाहिँ त्यो चारवटा वन जलजला, नौलावन, खयरखोला र भाराथान, यो चारवटा वनको भूमे, चार खर्कको भूमेलाई चाहिँ भाराथान अरे चार वनको भूमे भनेको हो। आईलाई पुग्यो नौला र वन।
वनको भूमे। हराइदेऊ अछेता।
ल अब हामी फाइनली खयरखोला आइपुगेका छौँ। भेडाको बथानहरू यहाँ देख्न पाइन्छ। बुकीमा बुकी घाँस खाँदै अब भोलि पर्सि चाहिँ यहाँ चाहिँ अलिकति यो व्यवसाय हिसाबले पनि यहाँ जति पनि गोठहरू छन् धेरैवटा चाहिँ यहाँबाट साँडहरू होइन लगेर चाहिँ भोग दिने गरिन्छ। यिनै मध्येबाट अहिले चाहिँ यहाँ ठुलो चाहिँ बथानहरू हामी देखिरहेका छौँ। एकदम मौसम पनि साथ दिएको छ। अब खयरखोला हामी नजिकै आइपुग्यो। अब खयरखोला आइपुग्यो भन्दा पनि हुन्छ। बिचबिचमा त्यो फुलहरू देख्छौँ हामी। भोलि यो फुलहरू चाहिँ माथि जान्छ। एकदमै एकदमै सुन्दर ठाउँ होइन, फुलहरू भएको भेडा ब्याकग्राउन्डमा। आहा भन्नु त मौसमले पनि क्या साथ दिएको हो। ल अब हामी खयरखोला पुग्दैछौँ है। ल आऊ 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 छिरो, ठिक छ गऱ्यो नि। 5:05 चाहिँ खयरखोला आइपुग्यो। अब मजाले चाहिँ यहाँ बसिन्छ हामी चाहिँ। अनि यो चाहिँ चिन्नो के भन्छ, यो फुल चाहिँ फुलिसकेको छ, रातो फुलहरू पनि फुलिसकेको छ। हामी चाहिँ एकदमै टाइम लिएर आयो होइन, अब बस्छौँ किनभने हाम्रो कामै यहाँको दृश्यहरू चाहिँ नछुटोस् भन्ने हो। ल खयरखोला आइयो फाइनली है। ल thank you. ल रबिन चाहिँ झन् छिटो आएछ यार।
झोला बोकेर अब अघि नै आएको, अझ खाने भात खाने है, खाने पानी खाने भात है, सुत्नु नि भनेको।
यहाँ सुत्ने नि भन्यो। खै त रिता, खै त तेरो साउ कता गयो?
ओ।
Wow,
Lakshmi,
nice to meet you.
thank you, नमस्ते भाइ।
लङ टाइम पछि। ल नमस्कार दाइ।
म हिजो डाइरेक्ट यहीँ।
दाइ त हिजै आउनुभयो होइन? आएर भेडाहरूको यताउति बन्दोबस्त सबै लगभग।
अब त्यही हो भाउ, अब कसैको अर्डरलाई व्यवस्थापन गरिदिनु पर्यो। अब खयर भारानी, काली भारानी, खयरको सबै पाठा, सेपले पाठा बाहिर विदेशी भेडाहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम भयो। अनि आफ्नो छुट्टै कामहरू पनि थियो। त्यही त नि। अब यहाँ बस्ने यो यतापट्टिको सेक्टर चाहिँ हाम्रो खयरथान संरक्षण कोषको चाहिँ माथबाट चल्ने, यता प्राइभेट सेक्टर जतासुकै जहाँ जहाँ मान्छे प्याक छ उहाँ चाहिँ खाली ठाउँमा चाहिँ मान्छेहरूलाई व्यवस्थापन गर्ने काम भइरहेछ अहिलेसम्म।
अहिले म्याक्सिमम् यो अघिल्लो वर्षभन्दा यो वर्ष अलिक बढी हो।
यो वर्ष किन बढी भयो भन्दाखेरि हाम्रो पाउद्वार गाउँको एउटा खयर भारानी मेला पनि सञ्चालन हुने भएको हुनाले भक्तजन अनि पूजा गर्ने सबै को चाप चाहिँ बढेको छ। आजै सबै प्याक भइसक्यो भने भोलि आउने पाहुनाहरूलाई कहाँ व्यवस्थापन गर्ने अलिकति चिन्तामा छौँ। तैपनि मान्छे बसेको ठाउँ हो, दुःख सुख चाहिँ होला नि भाइ।
ल हाम्रो चाहिँ प्रदीप भाइको ल अब यहाँ चाहिँ खानादेखि लिएर सबै कुरा व्यवस्थापन हुँदैछ। पाहुनाहरू खचाखच छ है।
के छ?
ठिक छ भाइ, ठिक छ, सन्चै छौ? चोखो
यहाँ चाहिँ चोखो गरिदेऊ बा। त्यो भात नि तातो, भोलि त व्रत हो, यिनीहरूलाई बेलामा त्यो फम्चु बा टन्नै।
जो दाल दाल।
वेटर हो रबिन यहाँको?
हजुर
स्याबास।
करेन्ट सुप भयो।
आगो फुक्नुलाई उहाँ बागलुङबाट मगाएको मान्छे हेर त। आमामामा। कस्तो भयो त आजको मिश्रण?